येशू ख्रीष्टले किन विश्वासीहरूलाई भेडा भनेर सम्बोधन गर्नुभयो त? आज हामी यस विषयमा बुझ्नेछौँ। यो विषय बुझ्नभन्दा पहिले हामी यूहन्नाको पुस्तक 10 अध्यायको 27 र 28लाई पढौँ। यसरी लेखिएको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन् भनेर येशू ख्रीष्टले यसरी भन्नुभएको छ। र यो भेडाहरू भनेको चाहिँ आज जस जसले पनि येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छौँ, हामी सबैजना पर्छौँ र त्यो भेडामध्येको म पनि एक हुँ। र किन येशू ख्रीष्टले यसरी भेडा भनेर सम्बोधन गर्नुभयो त? बाइबलमा अरू ठाउँ पनि छ यसरी भेडाहरू भनेर लेखिएको। कारण चाहिँ यस्तो छ, अरू जनावरहरू चाहिँ अनाज्ञाकारी हुन्छन्। उनीहरूलाई बोलाउँदाखेरि, उनीहरूको मालिकले बोलाउँदाखेरि अथवा उनीहरूको गोठालेले उनीहरूलाई बोलाउँदाखेरि आउँदैनन् हत्तापत्ता। एकतिर भन्यो भने अर्कोतिर, अर्कोतिर भन्यो भने अर्कोतिर, त्यसरी फौदारी र बाघी भएर दौडिने हुन्छन्। तर भेडाहरू चाहिँ कस्ता हुन्छन् भने उनीहरूले चाहिँ आफ्नो गोठालेको आवाजलाई चिन्छ र बुझ्छ र उनीहरू आफ्नो गोठालेप्रति आज्ञाकारी हुन्छन्, विश्वासी हुन्छन् र उनीहरू आफ्नो गोठालेका वरपर रहनु उनीहरू उचित सम्झन्छन् र खुसी हुन्छन्। र यही कुरामा एउटा भिडियो छ कि यहाँ गोठालेभन्दा अरू दुई तीनजना मानिसहरूले अगाडि गएर बोलाउँछन् कि कुनै पनि भेडाले एउटा केही रेस्पोन्ड गर्दैन, अर्थात् कुनै पनि प्रकारको क्रियाकलाप देखाउँदैन। बोलाउनु त बोलाएकै हो, तर कोही पनि आउँदैन पनि, कान यसो ठाडो पारेरसम्म पनि सुन्दैन कसैले। तर जब पनि गोठालेले गएर बोलाउँछ, हरेक भेडाले आफ्नो कान ठाडो पारेर सुन्छ र ऊ कहाँ सबैजना आउँछन्। किन यस्तो हुन्छ त भन्दाखेरि चाहिँ भेडाहरूले आफ्नो गोठालेको आवाजलाई चिन्छ र उनीहरू आफ्नो गोठालेलाई उनीहरू मान्छ, आज्ञा पालन गर्छ र आफ्नो गोठालेलाई उनीहरू माया गर्छन् र आफ्नो गोठाले कहाँ आउँछन्, किनभने उनीहरू आफ्नो गोठाले कहाँ आउँदा सुरक्षित महसुस गर्छन्। भेडाहरूले यसरी गोठालेलाई माया गर्नु र चिन्नुको कारण भनेको चाहिँ त्यो गोठालेले उसलाई जन्मदादेखि नै स्याहार सुसार गरेर हुर्काएको हुन्छ, हरेक जोखिम र खतराबाट बचाएको हुन्छ, उसलाई आवश्यकता पर्ने आहारा उसको निम्ति तयार गरेको हुन्छ, वासस्थानको तयार गरिदिएको हुन्छ। हरेक जाडोमा, गर्मीमा, आँधी बेरीमा, हरेक पहाड पहिरोको बाटोमा, हरेक समतल भूमिहरू हिँड्दाखेरि हर बखत हरेक समय त्यो गोठाला उनीहरूसँग उनीहरूको सुरक्षाको निम्ति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भेडाहरू आफ्नो गोठालेप्रति यति श्रद्धालु हुन्छन् कि उनीहरूले आफ्नो गोठालेको आवाजलाई परैबाट चिन्छन्, तर अरू कसैले बोलाउँदा उनीहरू कसैलाई रेस्पोन्ड गर्दैनन्, कसैलाई पनि उत्तर दिँदैनन्। तर गोठालेले बोलायो भने उनीहरू आफ्नो गोठालेलाई चिन्छ र गोठाले कहाँ आउँछ। अरू जनावरहरूलाई पनि त्यसरी नै माया गरेर हुर्काएका हुन्छन् मानिसहरूले, तर सबै यस्तो हुँदैन, सबै यस्तो हुँदैन, भेडा मात्रै। त्यसै भएको कारणले ख्रीष्टले पनि तपाईँ र मलाई, मेरो भेडाहरूले मेरो स्वर सुन्छन्, म उनीहरूलाई बोलाउँछु, तिनीहरू म कहाँ आउँछन् भनेर भन्नुभएको छ यहाँ 10 यूहन्नाको पुस्तक 10:27 अनि 28 तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन्। कस्तो मिठो कुरा बोल्नुभएको छ येशू ख्रीष्टले। भेडा भनेको चाहिँ एउटा सिम्बोलिक वेमा बोलिएको कुरा हो। सिम्बोलिक भनेको चाहिँ एउटा कुनै पनि कुरा बुझाउनको निम्ति प्रतीकात्मक भाषा शैली, जस्तै कि यो मान्छेलाई पढ्न लेख्न नआउँदो रहेछ भन्यो भने नेपालीमा के भनिन्छ? कालो अक्षर भैँसी बराबर रहेछ यो मान्छेलाई त। के त्यो अक्षर भैँसी हो भन्न खोजिएको हो त? कि त्यो मान्छेलाई त्यसो भनिएको त? होइन, तर त्यसको अर्थ त्यो व्यक्तिलाई तपाईँलाई पढ्न र लेख्न नआउँदो रहेछ भनेर भनिएको। त्यस्तै गरी येशू ख्रीष्टले तपाईँ र मलाई भेडा भन्दै गर्दा मैले नै तिमीहरूलाई बनाएँ, तिमीहरूको आमाको गर्भमा मैले नै तिमीहरूलाई राखेँ, तिमीहरू जन्म्यौ र मैले भने बाँच, तिमीहरू बाँच्यौ। अनि तिमीहरूको त्यो अवस्थादेखि आज जुन अवस्थासम्म छौ, हरेक पल म तिमीहरूको साथमा छु र मैले नै तिमीहरूलाई हुर्काएर बढाएर हरेक परिस्थितिमा तिमीहरूलाई चाहिने आवश्यकताहरूको सामग्रीहरू जुटाएको हुँ। त्यति मात्र त होइन, जुन सबैभन्दा महत्त्वपूर्ण थियो अनन्त जीवन, पापको क्षमा, उद्धार र मुक्ति, त्यो पनि मैले तिमीहरूलाई मद्वारा नै जुटाएको हुँ। म नै तिमीहरूको गोठाले, म नै तिमीहरूको रचयिता, म नै तिमीहरूको स्वामी, म नै तिमीहरूको प्रभु, म नै तिमीहरूको ईश्वर हुँ भनेर ख्रीष्ट येशूले यसरी तपाईँ र मलाई स्पष्ट पार्दै हुनुहुन्छ यहाँ। र उहाँले भन्नुहुन्छ, तिमीहरूले मेरो आवाजलाई सुन्छौ र चिन्छौ र तिमीहरू म कहाँ आउँछौ। म तिमीहरूलाई अनन्त जीवन दिनेछु र कसैले पनि तिमीहरूलाई मेरो हातबाट खोसी लैजान सक्ने छैन। कस्तो मिठो कुरा कि ख्रीष्ट येशूले बोलाउनुहुन्छ र उहाँको साँचो अनुयायीहरू, उहाँको साँचो विश्वासीहरूले उहाँको बोलावटलाई सुन्छ र बुझ्छ, चिन्छ र ख्रीष्ट कहाँ आउँछ र ख्रीष्टले उनीहरूको रेखदेख गर्नुहुन्छ र उनीहरूलाई अनन्त जीवनमा लानुहुन्छ। त प्रश्न चाहिँ यस्तो छ, के तपाईँ र मैले ख्रीष्टको आवाजलाई चिनेका छौँ त? यो प्रश्न हो। वचन अनुसारको जीवन जिएका छौँ त? प्रभुलाई साँच्चै हामीले श्रद्धा गरेका छौँ त? प्रभुको आज्ञा पालना गरेर वचन अनुसारको जीवन जिउनमा हामी मग्न र मस्त भएका छौँ त? यो प्रश्न हो। यदि यसो गरेका छैनौँ भनेदेखि त हामीले हाम्रो प्रभुको आवाजलाई चिनेका छैनौँ, हामीले हाम्रो स्वामीको आवाजलाई बुझेका छैनौँ, हामीले हाम्रो गोठालेलाई चिन्दैनौँ र हामी गोठाले बिनाको भेडाहरू जस्तो लथालिङ्गै लापरवाही भएका छौँ। र जब पनि गोठाले हुँदैन तब भेडाहरूलाई जङ्गली जनावरहरूले अट्याक गर्छ र सहजै रूपमा उनीहरूलाई आफ्नो शिकार बनाउँछ। त के तपाईँ र म आज संसारिक, शारीरिक र शैतानिक कुराहरूको शिकार त भइरहेका छैनौँ? प्रश्न हो। यदि त्यस्तो भइरहेका छौँ भने पनि मैले र तपाईँले दुवैजनाले, हामी सबैजनाले प्रभुमा पश्चाताप गरेर आजदेखि उसो हामी प्रभुमा हाम्रो जीवन समर्पण गर्छौँ र ख्रीष्टलाई हामी सम्पूर्ण श्रद्धा, हामी हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले माया गर्छौँ र प्रभुमा नै हामी हाम्रो जीवनको सबै आशा र भरोसा राख्छौँ र ख्रीष्टमा नै हामी अनन्त जीवन प्राप्त गर्छौँ। किनभने येशू नै सबै कुरा बनाउनुहुने सृष्टिकर्ता, महाराज धीराज, प्रभुहरूका पनि प्रभु, राजाहरूका पनि राजा, एकमात्रै सत्य ईश्वर र उहाँ बाहेक अरू कोही पनि छैन, जो स्वर्गबाट हाम्रो निम्ति आउनुभयो, हाम्रो पापको निम्ति मर्नुभयो र गाडिनुभयो र तेस्रो दिनमा पुनरुत्थान जीवित उठ्नुभयो, जो मृत्युबाट पनि बाँच्नुभयो, जसले सबै थोकमाथि विजय प्राप्त गर्नुभएको छ। उहाँमा नै मेरो जीवनका सबै थोक राखिएको छ र उहाँ नै मेरो सबै थोक हुनुहुन्छ भनेर ग्रहण गर्नु पर्यो। र यसरी ग्रहण गर्नाले हामी हाम्रो मालिक कहाँ पुग्छौँ, हामी हाम्रो गोठाले कहाँ पुग्छौँ र उहाँको आवाजलाई सुन्छौँ र उहाँको आवाजलाई चिन्छौँ। नत्र भएदेखि त आज संसारमा धेरै खालको शिक्षाहरू आइरहेको छ। कोही भन्छ येशू आइसक्यो, कोही भन्छ पिता मान्नुपर्छ, कोही भन्छ माता मान्नुपर्छ, कोही के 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 भन्ने खालका धेरै खालका मानिसहरू आएका छन्। तर यदि हामी हाम्रो गोठालेलाई चिन्छौँ भने गोठालेको आवाजलाई बुझ्छौँ र हामी दायाँ बायाँको कुरामा लाग्दैनौँ। सन्देश यही नै हो। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।